यहाँहरू सबैमा नमस्कार। सदा झैँ आज हामी फेरि पनि श्री स्वस्थानी परमेश्वरीको व्रत कथा भन्नको निम्ति उपस्थित भइसकेका छौँ। सर्वप्रथम यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु जो जो यो लाइभ कार्यक्रममा जोइन हुनुभएको छ। यहाँहरूलाई थाहा छ, हामी प्रत्येक दिन नेपाली समयअनुसार बिहानको 7 बजे र अमेरिकाको इस्टर्न स्ट्यान्डर्ड टाइम अनुसार यहाँको 8:15 PM हामी सधैँ श्री स्वस्थानी परमेश्वरीको व्रत कथा भनिरहेका छौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यहाँहरू जुन जुन ठाउँबाट जोइन हुनुभएको छ, यहाँहरू सबैलाई श्री स्वस्थानी परमेश्वरीले आशीर्वाद दिनुभएको होस् भनेर प्रार्थना समेत गर्न चाहन्छु। र आज हामी सप्तदशौँ अध्याय अर्थात् 17औँ अध्याय भन्नेछौँ। यो लाइभ गर्नुको मुख्य उद्देश्य के हो भने जो वृद्ध वृद्धा हुनुहुन्छ, जोसँग पुस्तक छैन, जो स्वस्थानी सुन्न चाहनुहुन्छ तर विभिन्न कारणले सुन्न पाइरहनु भएको छैन, उहाँहरूका लागि एउटा सहयोगी भावनाले यो लाइभ कार्यक्रम हामीले प्रत्येक दिन एउटै समयमा गर्दै आएका छौँ। यदि यहाँहरू पनि यो पुण्य कर्ममा यहाँको पनि सहभागिता जनाउन चाहनुहुन्छ भने कृपया यो लाइभलाई सेयर गरिदिनुहोला, यो लाइभलाई एउटा लाइक कमेन्ट गरिदिनुहोला, जसको कारणले धेरैभन्दा धेरैले हेर्न सक्नुहुनेछ बुस्ट भएर। त्यस कारणले यो आग्रह गर्दै हजुरहरूसँग जे छ चन्दन, अक्षता, फुल केही छैन भने हामी सँगसँगै दुई हात जोडेर प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदाकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानां वस्ति तद्गतेन मनसा पश्यन्ति यानि योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जसले यो लाइभ कार्यक्रम हेरिरहनु भएको छ, यहाँ र यहाँको परिवारमा श्री स्वस्थानी परमेश्वरीले आशीर्वाद दिनुभएको होस् भनेर प्रार्थना पनि गर्न चाहन्छु। र कृपया यो लाइभलाई यहाँहरू जसले हेर्दै हुनुहुन्छ, यदि यहाँले पनि यो आशीर्वाद धेरैभन्दा धेरै प्राप्त गर्न चाहनुहुन्छ भने कृपया यो लाइभलाई सेयर गरिदिनुहोला, जसको कारणले जो वृद्ध वृद्धा हुनुहुन्छ, जोसँग पुस्तक छैन, उहाँहरूले लाभ प्राप्त गर्नुहुनेछ भन्दै म सप्तदशौँ अध्याय अर्थात् 27औँ अध्याय 17औँ अध्याय म भन्न लागिरहेको छु। यहाँहरूको नाम मैले अन्तिममा जो जो लाइभ कार्यक्रममा जोडिनु भएको छ तपाईँहरूको नाम मैले अन्तिममा लिनेछु। कृपया यदि यहाँहरूको नाम लिन चाहनुहुन्छ भने आफ्नो नाम कमेन्ट बक्समा राखिदिनुहोला। म अहिले अन्तिममा स्वस्थानी मातासँग यहाँ र यहाँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्नेछु। सप्तदशौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहंसका राजा भई मानसरोवरमा अनेक हंसिनीहरूसित मिली जलक्रीडा गरी बस्नुभएको थियो। त्यही बेलामा विष्णुलाई साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले म कहाँ किन आउनुभयो? तपाईलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेष धारण गरी पार्वतीलाई छल्न कैलाशमा गएछ र पार्वतीलाई देख्न साथ मूर्छा भएछ। छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको ते भनी थाहा पाई त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकी पार्वतीले मलाई डाक्नुभयो र म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गई त्यहाँ जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गरी आउँछु।
यो सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिई रिसले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा कहाँ गई पतिव्रता धर्म डगाई आउनुहोस्, त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनी पाखुरा निमोठी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्धान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत प्रणाम गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी जालन्धरलाई मारुला। यसरी शिव पार्वती दुवै कुरा गरिरहे। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको भेषली अन्तपुरमा जानुभयो र जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धुवाई भित्र लगी कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईले पार्वतीलाई छल गर्न जानुभयो, कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिकी राम्री रहेछन्, त्यो सब हाल बताउनुहोस् भन्दा भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डरलाग्दा द्वारपालदेखि डराई म फर्किआएँ। वृन्दाले ती कुरा सुनि यो जालन्धर होइन, कोही जालन्धर भई मलाई छल्न आएको भनी ध्यान दृष्टिले विष्णुलाई चिनी अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि? भेषधारी विष्णुले जे भने पनि मान्दछु भनी बाचा गर्नुभयो र वृन्दाले अरू कुरा केही होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिरहन्। अहिले आउली भरे आउली भन्दैमा 5-6 दिन बिते, तैपनि वृन्दा आइनन् र विष्णु चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरहँ भने श्री महादेवले के भन्नुहोला, म जाउँ भने बाचाले हारे, कसरी जाउँ भनी चिन्तना गरिरहनु भएको थियो। उता ती विष्णु गएका यतिका दिन भयो तैपनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेकी रहेछ भनी आफ्ना मायाले 16 वर्षका उमेरको खुबै राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा गई जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको कुरा सुनि हौस भनी ती भिक्षुकले जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई, हे योगी, के माग्न भनी आयौ भनी वृन्दाले भन्दा केही माग्न भई आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ। यति योगीले भनेको सुनेर मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन्। अनि भिक्षुकले अरू केही होइन, तिमीले थुनी राखेको मानिसलाई माग्दछु, त्यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन्, अब के गरौँ, यो योगीले छल गरी मलाई बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसके, जेसुकै भए तापनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनी राखेको भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथले योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्धान भई कैलाश गएर श्री महादेवलाई सबै वृत्तान्त सुनाए। अनि पछि विष्णु बाहिर आए, मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन आएको झन् उसैसँग थुनिएर बस्नु पर्यो, महादेवले के भन्नुहोला भनी गरुडमा सवार भई कैलाशमा जानुभयो। विष्णु गरुडमा चढी आउँदा गरुडका शब्दले पार्वतीलाई देख्दा मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्न विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, बरु यहाँ नबसौँ घर जाउँ भनी आफ्नो घर गयो। हे अगस्त्य मुनि, श्री विष्णुले श्री महादेव पार्वती कहाँ पुगी प्रणाम गरी एकातिर अलग्गै बसिरहनुभयो र महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो? यति श्री महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, तर त्यहाँ वृन्दाले छली म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। वृन्दा आउलिन् भनी बस्दा बस्दा यतिका दिन बितिसके। बाचाले हालेको हुनाले आउन नसकी त्यसै खुम्चेर बसेको थिएँ। पछि एउटा योगीका साथ मलाई छोडिदिँदा तपाईँको दर्शन गर्न आए। त्यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रथम गण, भूत, प्रेत, पिशाच समेत जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरूलाई गई मारिआऊ। यस्तो कुरा सुनेर सबै देवता हौस भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, जालन्धर कहाँ गई? तिमीसँग शुद्ध गर्न देवताहरू आउन लागे होलान्, आउन लागे, तयार हौ भन भन्ने यस्तो आज्ञा गर्नुभयो। नारद ऋषि हौस भनी जालन्धरका घर गए। यहाँहरूले यो भिडियोलाई सेयर गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र यहाँको नाम म अन्तिममा लिनेछु, कृपया आफ्नो नाम कमेन्ट बक्समा राख्नुहोला। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धुवाई भित्र लगी भन्न लागिन, हे स्वामी, उमादेवीलाई छल गर्न जानु भएको कसो भयो? त्यो सुनि जालन्धर भन्दछन्, हे प्रिय, यो कुरा भन्दछु सुन। यहाँबाट कैलाशमा गएँ। महादेवले भेष गरी जाँदा उमादेवीले देखिन् र सुनको कमण्डलुली मेरा गोडा धुन ढोकामा आइन्। तब मैले देखेँ, अहो राम्रीमा तिनी भन्दा अरू यो पृथ्वीमा हुन मुस्किलै छ। उमादेवीले मुख देख्न साथ मेरो होस हवासै उड्यो र मूर्छा भई भूमिमा गिरेको थिएँ। पछि चेत पाएर उठी हेर्दा उमादेवी कता गइन् कुन्नी, केही थाहा पाइन र फर्किआए। यस्ता जालन्धरका वचन सुनि वृन्दा बिन्ती गर्दछन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको भेष लिई मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि खुबै राम्रो एउटा अनौठो योगीले मलाई माग्दा दिई पठाए। यति वृन्दाको वचन सुनि जालन्धर खुब रिसाएर, हे वृन्दा, त्यसो भए उमादेवीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्री महादेवले नारद पठाएका नारद ऋषिसँग भेट हुँदा, हे जालन्धर, कहाँ जान लाग्यो भनी नारदले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो सुनेर नारद भन्छन्, हे जालन्धर, तिमीले किन यस्तो झुटा कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाएँ। तिमी उमादेवीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीहरू युद्ध गर्न ब्रह्मा विष्णु आदि सब देवता तयार भई मलाई खबर दिन पठाएको हो। तिमी अन्त जान भनी पछि नलाग, आफ्नो जे जो चाहिने सरसामान तयार गर। नारदका कुरा सुनि जालन्धरले त्यसो भए म फर्कन्छु भनी फर्की आफ्नी स्त्रीसँग अब म लडाइँ गर्न जान्छु, घरमा स्याहार सम्हार गरे भनी वृन्दासित बिदा भई त्रिशूल लिई आफ्ना सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लागि। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँगको वृत्तान्त सब कहे। त्यो सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सब देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। त्यसपछि सब देवता बाजा बजाउँदै सिंहनादले गर्जँदै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फका सेना भिडेर घोर घमासान युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक अस्त्र शस्त्र छोडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छोडेको अस्त्र शस्त्रले जालन्धरलाई केही गर्न सकेन र दिगदार भई आफ्ना आफ्ना शस्त्रास्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। त्यसै गरी आफ्ना अस्त्र शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनी श्री महादेवका पास गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गर्यौँ तर सकेनौँ। तपाईँ बाहेक अर्काको सामर्थ्य छैन, तपाईँ नै जान पर्यो।
विष्णुको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा कसैले मार्न सक्दैन। तसर्थ तपाईँले आफ्ना मायाले छोपी जालन्धरको भेष लिई अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु भयो। म गई जालन्धरलाई मार्दछु। यस्तो आज्ञा हुँदा विष्णु पनि हौस भनी महादेवसित बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुका मायाले छोपी जालन्धरका घरमा पुग्नुभयो। भेषधारी जालन्धरलाई आएको वृन्दाले देखि हतपताउँदै आई पाउ धोई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन। देवताहरूसँग युद्ध गर्न जानु भएको कसो गरी आउनुभयो? त्यो सुनि जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, देवतासँग युद्ध गर्दा लागेको थकाई मारौँ भनी आएकी फर्किआए, भोक लागिरहेछ, खाने कुरो ल्याऊ। तब वृन्दाले तरह तरहका 84 व्यञ्जन तयार गरी भोजन गराई र रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी श्री विष्णुले उनको पतिव्रता धर्म नष्ट गरिदिनु भयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नै स्वरूप चार हातमा शङ्ख चक्र गदा र पद्मली दर्शन दिनुभयो। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णु जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्दछौ? हे वृन्दे, तिमी पत्यार मान्दिनौ भने अलिखेरमा समाचार पाउली अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउन लाग्नुभयो। इति श्रीकृष्ण पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ति संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोऽध्याय। यहाँहरू सबैले आफ्नो नाम कमेन्ट बक्समा राख्नुहोला। म अन्तिममा यहाँहरूको नामावली म लिनेछु र स्वस्थानी मातासँग आशीर्वाद दिनुहोस् भनेर प्रार्थना गर्नेछु। अब हामी अन्तिमको प्रार्थना गर्नेछौँ। आउनुहोस्, तपाईँहरूसँग जे छ साथमा चन्दन अक्षता फुल केही छैन भने हामी सँगसँगै हात जोडेर प्रार्थना गर्न सक्नुहुनेछ। उपनयन्तु मङ्गलभ सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पोत्रणा सन्तु पोत्रणा सन्तु पोत्रणा निर्धना सदना सन्तु जीवन्तु शरदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या सुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धेर्मनो वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वराय नमः। जसले हेर्नु भएको छ यहाँ र यहाँको परिवारमा स्वस्थानी माताले आशीर्वाद दिनुभएको होस् भनेर प्रार्थना पनि गर्न चाहन्छु र योलाई एउटा लाइक एउटा कमेन्ट गरिदिनु होला। यदि यहाँहरू युट्युबबाट पनि हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब समेत गरिदिनु हुनको लागि यहाँहरूलाई म धेरै धेरै आग्रह गर्न चाहन्छु। र अब हामी अन्तिममा शङ्ख घण्ट बजाएर आजको कार्यक्रमलाई विसर्जन गर्न लागिरहेका छौँ।